प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न पालिकाका प्रमुखज्यूहरू, विभिन्न पार्टीसँग आबद्ध प्रमुख एवं प्रतिनिधिज्यूहरू र देशको तेस्रो अङ्गको रूपमा स्थापित सञ्चार जगतका साथीहरू, सर्वप्रथम शुभ दीपावली र छठको व्यक्तिगत र परवानीपुर गाउँपालिकाको प्रमुखको हैसियतले शुभकामना दिन चाहन्छु। स्वीकार्नुहोला, हार्दिक शुभकामना। सन्दर्भ गढीमाई मेलाको हो र मैले जहाँसम्म बुझेअनुसार यो गढीमाई मेलाको गरिमा, गढीमाई मेलाको हाइट, गढीमाई व्यवस्थापन समितिको उचाइ बढाउने काम अहिलेसम्म सायद बरियारपुरवासी अथवा अहिले भन्ने हो भने महागढीमाई नगरपालिकाका वासीहरूले नै यत्रो उचाइसम्म त्यसलाई पुर्याउनु भएको अवस्था छ। हिजो ठिक छ निर्वाचन भएको थिएन, तर निकाय त थियो। हिजोका दिनमा पनि त्यो अधिकारहरू थियो, तर त्यो सारा कुरा महसुस गरेर उहाँहरूले जुन उचाइ यो समितिलाई दिनुभएको छ र अहिले भर्खरै सम्पन्न निर्वाचनले पनि त्यसको गरिमा कति छ, त्यसमा हाम्रो इन्ट्रेस्ट कति छ, हामी त्यसलाई कुन रूपमा स्वीकारेका छ भन्ने एउटा झझल्को चाहिँ देखाइदिएको छ। परिणाम जोसुकै जस्तोसुकै आओस्, त्योसँग बहस गर्नुपर्ने अवस्था छैन। स्थानीय सरकार सञ्चालन ऐनले सारा कुरा व्यवस्थापन गर्न स्थानीय तहलाई दिएको छ, तर त्यसमा यो पनि हाम्रो दायित्व बन्न जान्छ कि सम्बन्धित स्थानीय तहमा भएको सङ्घ संस्था कसको गरिमा के छ, त्यसलाई संरक्षण गर्ने दायित्व पनि हाम्रो हो। यदि हामीले त्यसलाई संरक्षण दिएनौँ भने भोलि एउटा नम्बर हो त्यो गढीमाई मेला व्यवस्थापन समिति, भोलि त्यस्ता थुप्रै निकायहरू होला, थुप्रै संस्थाहरू होला। एउटा सङ्घको व्यवहारले गर्दाखेरि अरू संस्था त्रसित हुने अवस्था हुन सक्ला। त्यस्तो वातावरण चाहिँ सिर्जना हामी नगरौँ। र गढीमाई मेलाको जहाँसम्म कुरा छ, अहिले पनि भए जतिको स्रोतको लागि तपाईँहरू अनुरोध गर्दै हुनुहुन्छ र स्रोत दिने मान्छेले के सोध्छ भने त्यहाँको वातावरण सहज होस्, त्यो प्लेटफर्म राम्रो होस्, हामीले दिएको स्रोतको विवादरहित ढङ्गले उपयोग होस्, हामीले दिएको स्रोतको सही सदुपयोग भएर सबैले सम्मान रूपमा जस पाउन् भन्ने हाम्रो एउटा ध्येय हुन्छ, सोच हुन्छ। र त्यो वातावरण तपाईँहरू सहज बनाइदिनु भएन भने बाहिरबाट सहयोग गर्ने मान्छेको मन खिन्न हुन्छ र हुनसक्छ हामी जुन रूपमा अपेक्षा गरेका छौँ त्यो रूपमा सहयोग नहुन पनि अवस्था हुनसक्छ। त्यही भएर म विशेष रूपमा आग्रह गर्न चाहन्छु कि मेला भनेको सबैको गरिमाको विषय हो र अन्ततः गएर यो सम्पत्ति भनेको, धरोहर भनेको हाम्रो त साङ्केतिक धरोहर हो, साङ्केतिक सम्पत्ति हो, तर प्रत्यक्ष सम्पत्ति भनेको महागढीमाई नगरपालिकाको हो। हिजो सारा कुरा उहाँहरूको हातमा हुन्छ। आज 1 रुपियाँ हुँदा पनि उहाँहरूकै हातमा हुन्छ, भोलि 10 करोड हुँदा पनि उहाँहरूकै हातमा हुन्छ। 1 रुपियाँको विकास पनि महागढीमाई नगरपालिकामै हुन्छ, भोलि 10 करोड भयो भने त्यो पैसा त्यहीँ खर्च हुन्छ। भोलिको दिनमा परवानीपुर गाउँपालिकालाई 2 लाख दिनु भनेपछि सायद कोही पनि स्वीकार्नुहुन्न र हामी माग्दा पनि माग्दैन, दिँदा पनि दिनुहुन्न। भनेपछि मेरो कुरा गलत अर्थ नलागोस्, मैले बुझेअनुसार मुख्य कुरा यहाँ अर्थको कुरा छ। ठुलो एमाउन्ट होला, त्यसको संरक्षण कसरी गर्ने। अब यदि कसैले लाग्छ, समितिले लाग्छ म एक्लै गर्न सक्छु भने म त्यसमा विश्वस्त छैन। महागढीमाई नगरपालिकाले यदि सोचिरहेछ भने समितिलाई बाइपास गरेर मेला एकदम सभ्य र भव्य ढङ्गले व्यवस्थापन गर्न सक्छु भने त्यसमा पनि म विश्वस्त छैन। किनभने त्यो संस्थालाई पनि यस्तो गरिमासम्म पुर्याउने उहाँहरू नै हुनुहुन्छ र अहिले पनि उहाँहरूकै हातमा छ। त्यही भएर म महागढीमाई नगरपालिकाको टिमलाई आग्रह के गर्न चाहन्छु भने एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहोस्, एउटा संस्थाको गरिमालाई पनि स्वीकार्ने प्रयास गर्नुहोस्, एउटा राम्रो समायोजन गर्नुहोस्। ठिक छ, दुईटा समिति दुई ठाउँमा छ, तेस्रो विकल्प निकाल्नुहोस्, दुवै टिम बस्नुहोस्, मेलालाई कसरी व्यवस्थापन गर्ने एउटा अर्को निकास निकालेर अलिकति पनि हिनामिना नहुने गरी, अलिकति पनि बायसनेस नहुने गरी, अलिकति पनि नकारात्मक सन्देश नजाने गरी एउटा संयन्त्र बनाउनुहोस्। अरू कसको सहयोग चाहिन्छ, कस्तो भूमिका चाहिन्छ, त्यसको लागि तपाईँ पहिला पनि रिक्वेस्ट गर्नुभएको छ, अहिले पनि गर्नुहोस्। हामी सबै पक्ष तयार छौँ।
सुरक्षा निकाय पनि तयार छ, सम्बन्धित पालिका पनि तयार छ, राजनीतिक दल पनि तयार छ र सम्पूर्ण बारावासी नै तयार छ। त्यही भएर सबैको एउटा भावनालाई कदर गर्दै अलिकति पनि द्वन्द्वात्मक परिस्थिति सिर्जना नहोस् र एउटा जुन भोला सरले जुन कुरा राख्नुभयो, म उहाँसँग एकदम 100% सहमत छु। किनभने त्यसको औचित्य भएर नै त्यो संस्था स्थापना भएको हो र त्यो संस्थापनालाई अहिलेसम्म यसरी डोर्याएर ल्याउनु भएको उहाँहरू सबैको ठुलो योगदान छ। र त्यसमा अहिले एज अ मेयर हुनुहुन्छ हाम्रो मेयर साहब, हिजो उहाँका बाह्र नागरिक हुनुहुन्थ्यो र उहाँहरूको पनि ठुलो योगदान र अहिले त झन् अब उहाँको नेतृत्व अझै बढेको छ, योगदान अझै बढेको छ। त्यही भएर यो दुवै पक्ष एक ठाउँमा बस्नुहोस्, राम्रो वातावरण बनाउनुहोस्, राम्रो प्लेटफर्म तयार गर्नुहोस्। हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्न तयार छौँ। यसमा यो गढीमाई मेला, बरियारपुर, महागढीमाई नगरपालिका, बारा जिल्ला, नेपाल अनि यो एसियाकै जुन एउटा प्रतिष्ठा यो मेलासँग जोडिएको छ, त्यो मेला तपाईँहरूको दुवै पक्षको नेतृत्वदायी र समन्वयकारी भूमिकाले सफल रूपमा, भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना सहित अन्तमा फेरि पनि यो दीपावली र छठको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।